छैन, पहिला जस्तो रमाइलो केही छैन। अब मनाउनु त यतै मनाएको हो, तर उत्साह केही छैन। दशैं हाम्रो अब पुरानो चाडबाड हो, एउटा मौलिक हो होइन, राम्रो हो। तर अब यसलाई चाहिँ बिस्तारै बिस्तारै भनौँ न, अब यो लोप हुँदै जाने जस्तो भइसक्यो कि अब मान्छेहरूले अब यो नयाँ नयाँ यो पश्चिमा डिजाइनहरू सिक्न थाल्यो। त्यसले गर्दाखेरि अब हाम्रो आफ्नो परम्परा नैतिकता एउटा भनौँ न त्यो हराउँदै गयो, लोप हुँदै गयो। यसमा चाहिँ मलाई अलिकति नै अब अप्ठ्यारै जस्तो कस्तो कस्तो लागिरहेछ।
यसपालि यही मनाउने, यसो सबैजना परिवार जम्मा भएर टिकाटाला लाएर राम्रोसित मनाउने विचार छ। दशैं पर्वलाई कसरी लिनु भने यही नौदुर्गा माताको प्रसाद लाइन्छ, दाजुभाइ सबै बसिन्छ, बुवा आमा दिदीबहिनी सबै बसेर टिकाटाला लाइन्छ। त्यसो राम्रो जस्तो त छैन, त्यत्रो युवाहरूले चाहिँ नि आफ्नो ज्यान गर्नु पर्यो होइन, त्यसो भएले त्यति राम्रो चाहिँ छैन। तैपनि अब मनाइराखेका चाडहरू मनाउँ भनेर चाहिँ मनाउँ।
होइन, यसपालि अब दुःखद वर्ष भएको छ। अब जे गरी भए पनि अब परम्परागत रूपमा मान्दै आएको पर्व मान्नु नै पर्यो होइन। तर एकदम स्फूर्तले उमङ्गले चाहिँ मान्नेको जस्तो छैन। यो दुःखद वर्ष हो। यो दुःखद वर्ष, यसबाट हामीले धेरै पाठ सिकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यो जेनजी साथीहरूको आन्दोलनलाई पनि विजयको रूपमा लिनुपर्छ। यो दशैं र जेनजीहरूको आन्दोलन एउटै हो जस्तो लाग्छ मलाई, विजयको रूपमा लिनुपर्छ।
अब यसलाई कति मैले अनुभव गरेको चाहिँ धेरै जति यहाँ भेट हुन्छ उहाँहरूलाई चाहिँ अलिक खल्लो, अहिले साल जान पाइएन, बाबुआमा आफन्त दाजुभाइलाई भेट्न सकिएन भन्ने गुनासो चाहिँ मैले पनि पाएको छु। अब यो अब हाम्रो नै अब देशको भौगोलिक स्थिति यस्तै छ, डाँडाकाँडा, अब त्यसमा नि बर्खाको याम अलिक बढी पानी पर्ने र बाटोघाटो बिग्रेको अवस्था भएको हुनाले अलिकति यसलाई चाहिँ आफ्नो स्थानमा जान नसक्ने, जाने इच्छा हुँदाहुँदै पनि जान नपाउने, त्यो अलिकति खल्लो नै महसुस गर्दछौँ।